2 घन्टा, 2 घन्टाको बाटो हामी पानीपुरी खानुको लागि हिँडेको।
स्लिम, यत्रो पातलो मान्छे उकालोमा हिँड्नु कस्तो गाह्रो हुन्छ। मायालुको घरहरू त हो होला। अचेल त यो स्कुल यस्तो बनेको रहेछ हो। गाइस, अब हामी चाहिँ फेरि के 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 गर्नेको बाद हामी फेरि हिँड्यौँ उकाली बाटो, होइन?
के को लागि थाहा छ?
के को लागि भन्दै नि त।
2 घन्टा, 2 घन्टाको बाटो हामी पानीपुरी खानुको लागि हिँडेको।
अनि कति स्ट्रगल गर्नु पर्दो रहेछ पानीपुरी खानलाई पनि, हेर त। अनि यस्तो बिजोको भइ भइ जानुपर्छ। एक त आफू स्लिम, यत्रो पातलो मान्छे उकालोमा हिँड्नु कस्तो गाह्रो हुन्छ। यस्तो मोटो भएको भए चाहिँ म हिँडिदिन्थेँ।
यो बाटो जाने सर्टकट
उतै जाऊँ।
कि रोटी
के यस्तो राम्रो बाटो हुँदा अन्त ऊ जङ्गलतिर के गर्नु जानु? यो पहिलेको डेटिङ डाँडाहरू हो स्कुल पढ्दाको। मजाक गरेको है।
नरिसाउनु है, माफ गरिदिनु होला है।
नरिसाउनु है, गल्ती भयो भने माफ गरिदिनु होला।
कसै कसैको पुरानो यादहरू होला यो डाँडातिर पनि।
हाम्रै भएको छ। हामी तर सिधा मान्छे हो नि। आउन त आइन्थ्यो, तर घर जाँदा यो बाटो गइन्थ्यो, घर झर्दा आइन्थ्यो। त्यही हो, अनर्थ नसोच्नु होला।
हामीले त ऊ हेर्नु त, टेमातिर कत्रो पानी परेको।
बाफ्रे, त्यो टेम्मा हो। आम्मामामा, टेम्माको सोल्टीहरूको घरतिर कस्तो पानी परेको छ त्यो।
टेम्मा, मातिम, यतापट्टि के के अब आफूलाई पनि थाहा होला।
थाहा छैन मलाई त साँच्चै। मलाई चाहिँ कसरी थाहा हुन्छ त नि? मायालुको घरहरू त हो होला।
टेम्मा, मातिम, कार्तिके।
तर त्यो ठाउँहरू राति चाहिँ हेर्दा चाहिँ यताउता दामी देखिन्छ नि, धेरै लाइटिङहरू।
रियलमा त कहाँ कहाँ छ अरे।
त्यो मकै हेर्न, कस्तो दामी मकैको झ्याङ त।
यो पपकर्न उठ्ने मकै होला नि।
हो, त्यही भएर यस्तो दामी लगाइछ। अब हामी कहाँ पुगिन्छ एकछिनमा।
बरमा एकताल तिमी खेल्नु हुँदा चाख हात उठेर तल च्यान माथि।
यो बरको फेदमा पहिले यो उनी थिएन, यो रोडै थिएन।
यो रोड त पछि खनेको नि।
त्यही त नि, त्यति बेला त ऊ माथि माथिबाट बाटो थियो, अनि यो बरको फेदमा उँधोबाट निक्लिने बाटो थियो एक बार।
भए त हाजिर भएपछि पो कक्षा दिँदाखेरि।
तर मजै हुन्थ्यो यार स्कुल पढ्दा पनि।
ग्याङ उस्तै हुन्थ्यो।
तिमीहरू पढ्दा भन्दा हामीहरू पढ्दा धेरै रमाइलो थियो होला है स्कुल चाहिँ।
ग्याङहरू उस्तै जान्छु, दीक्षे, म, तयामै हामी धेरै मिल्ने।
धेरै दीक्षाहरू पनि यो स्कुल पढेको?
अनि हामी त बचपनको दोस्ती पो त।
आमामामा, गाह्रो छ हौ। यो ओह्रालो खस्यो भने के हुन्छ, यो बाटो उँधोबाट निक्लिने। यो बर त यस्तो भइसकेछ, बिजोग छ। मासतिर स्कुल हिँडेको क्या हामी चाहिँ, बचपनको यादहरू हेर्नलाई हिँडेको, कस्तो रहेछ के रहेछ भनेर। स्कुल चाहिँ यस्तो भएर रहेछ। आमामा, अचेल त यो स्कुल यस्तो बनेको रहेछ हो। पहिले त त्यो लास्ट उता पर छ नि, त्यो चाहिँ 10 कक्षा थियो कि, बन्द गरेको जस्तो लाग्यो मलाई।
त्यो माथि त होस्, त्यो मतलब के भन्छ, होस्टेल होइन, त्यो पहिला सरहरू बस्थ्यो, अहिले चाहिँ के छ थाहा छैन।
होस्टेल टाइपको। अफिस।
होस् होइन, अफिसहरू त्यो सरहरू पनि अब टाढो टाढो घर भएको सरहरू चाहिँ त्यो त्यहाँ बस्नुहुन्थ्यो क्या। अनि यो चाहिँ होस्टेल रहेछ अहिलेको।
ओ my God. यो होस्टेल यो चाहिँ होला कुन चाहिँ हो?
अँ, उयो होइन, उयो अहिले यो होस्टेल रहेछ। यो कति समेत हो, त्यो चाहिँ कति हो, त्यो पर कति हो।
अचेल त तल माथि बनाएको रहेछ कि, यस्तो रहेछ। अनि पहिले हामी यस्तो स्कुलमा पढ्न पाएको भए त झन् अलिक मजाले पढिन्थ्यो होला। किन अनि अचेल त यस्तो बारहरू पनि लाएर रहेछ।
कुदिँदैन पनि थियो होला उयो अर्को बोर्डतिर।
पहिले त केही थिएन यो बार त के, यो त के हो कि, यो त केही थिएन। तर अफिस चाहिँ यहीँ थियो है पहिले।
मलाई त अलिअलि याद छ यो स्कुलको। ऊ यहाँनिरको त पुरानो स्कुल थियो, अनि त्यहाँनिर झुन्डी खेल्नुपर्ने।
पहिले अफिस यहाँ थियो,
अहिले त होस्टेल।
अब भत्काएर होस्टेल बनाएको।
गाउँमै होस्टेल आइसक्यो भनेपछि बुझिहाल्नु।
अनि अब गाउँको विद्यार्थीहरू तर सबै सहर पठाउँछन्, अनि पुरा यता चाहिँ होस्टेल। के गर्नु, गाह्रो छ नि अनि यार।
यो बारमा त त्यो फुल लगाइदिन्छ नि, लहरे फुल।
लगाइदिन्छ होला नि पछि। ए यताबाट बाटो थियो, अघिको बाटो त अब अन्त अचेल चाहिँ गेट सेट लाएर यस्तो बनाएर छ। चाबी लगाएको होला नि।
एनी टाइम स्कुलेहरू भाग्दो रहेछ नि त।
अँ, गमलाहरू लाएर रहेछ अगाडिपट्टि त। ल ठिक छ, यत्तिको चाहिँ। यो पनि अझै ग्राउन्डहरू त भएको छैन। यत्रो गरेपछि त ग्राउन्ड पनि पिच गरिदिँदा हुन्थ्यो। मेरो त्यो पर्सनल पर्सनल उद्देश्य है सरहरू।
उद्देश्य।
अनि यत्रो मेहनत गरेर यस्तो बनाएपछि, होस्टलसम्म राखेपछि, अनि यो ग्राउन्डमा चाहिँ यस्तो झार झार यो चाहिँ सुहाएन। अनि
फुलहरू पनि धेर छैन रहेछ।
फुलहरू पनि खासै छैन रहेछ, भर्खर भर्खर रहेछ। ल यतिको चाहिँ हुनु पऱ्यो। अनि हेरौँ के हो, अटो पो रहेछ। ल परतिर गएर देखाउँछु ल म, नाम के हो रहेछ भनेर। ल हाम्रो अनि अटो चाहिँ रित्तै कता हिँड्नुभयो?
जाने बाबा।
No no no. ल हेरौँ है गाइस, यही स्कुलमा पढेको हामी। को कोलाई थाहा छ कमेन्ट गर्नु होला। जे कामको लागि आएको थियौ त्यो तिमी सक्सेस भएनौ पुनम, म केही भन्दिनँ त्यसको लागि। ल गाइस, यही स्कुलमा हामीले पढेको हो, बुझ्नु भयो त। मलाई किन भगाएको पुनमले त्यो मलाई थाहा छैन। यहाँ जुल्फी बिग्रेर भन्दै हिँड्दैछु म यार। गर्मीले लास्टै हालत खराब गरिसक्यो यार। उफ, बिसाउने बिसाउने चौतारी भने मेरो राम्रो आउँछ नि होइन? ऊ त्यो पट्टि डाँडा भनेको
ए, लिएर चाहिँ।
अनि लिएर चाहिँ त्यहाँ त्यो मासतिर मान्छे हुँदैन।
गरम
काम पाएन मलाई। उतैबाट अलिकति भिडियो बनाएर फेरि उता गइहाल्नु। यहाँबाट चाहिँ म खोटाङ जिल्ला दिक्तेल बजार देखाइदिउँ कि हल्का गाइसहरूलाई भनेर हिँड्दैछु। स्कुलहरू परतिरबाट चट्टसँग देखिन्छ दिक्तेल बजार, त्यही भएर। ओके गाइस, हेर्दै गर्नुहोला। दिक्तेल पनि कस्तो नरमाइलो लाग्छ मलाई त, केही छैन।
अहिले त झन् केही छैन रहेछ, विरक्त लाग्दो।
त्यही सुनसान।
एक जमानामा त कस्तो रमाइलो थियो दिक्तेल पनि।
त्यही त नि, अचेल त छैन यार। देवीथान।
ओइ, हामी आउँदैछौँ।
तिमीलाई भेट्न। किन देखाउनु? तिमी हेर्न सक्छौ?
तिमीले हेर्न सक्छौ मलाई? घामले डढेर काली भइरहेको छु क्या। कसको बाइक हो?
जसको हामी तिमीहरूको घर तलतिर डाँडामा आइपुग्दैछौँ। हो।
को को छौ घरमा?
घरमा दिदीहरू सुतिरह, म एक्लै तल।
तल चाहिँ गाड झरिरहेको छ।
गाइस, दिक्तेल चाहिँ त्यही हो,
घुम्दा घुम्दा हुन्छ नि।
दिक्तेल। ए
घरकोमा आएको नराम्रै मान्दैन।
त्यो चाहिँ देवीथान हो। देवीथानदेखि सट्ट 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 दिक्तेल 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 टक्क। अनि यता हामी यस्तो भिडतिर निक्लिनुपर्छ आबुई। अनि के भन्नु, मुसुक्क हाँस्यौ मोहनी लायौ।
तल झर्ना त के अरे बनिदिएको घर यता।
हाम्रो वडा कार्यालय हो गाइसहरू यो वाली चाहिँ। वेयर?
मेसी रोनाल्डोहरू पाइँदो रहेछ यार।
खेल्न जानुपर्छ कि हो? हामी पनि आउँछौँ ल खेल्न। भलिबल खेल्न जानु भने।
फोटो खिचौँ न त ल।
हँ?
फोटो खिचौँ न त ल।
दिक्तेल गाइस।
दिक्तेल नदेखेको पनि कति।
ल सरर आफैले बुझ्नु होला घर कता कता छ तपाईँहरूको। ल गाइस, आइपुग्यो यस्तो घुनाघार सुनसान मच्छरको बिचमा हामी तिनवटा ठुला मच्छर। के गर्नु लागेको त्यो चाहिँ? आमामा बिजोग छ, पसिना पसिना भयो नि यो। कम्ती उकालो हिँड्ने त बरु परबाट सिधै सिधा निक्लेको भए हुन्थ्यो। यसले स्कुलतिर हेल्पपोस्टतिर कहाँ कहाँ यार। अब के गर्नु, गरिबीको यस्तै हो। हमारा गरिबी।
ओर्सिराखेको छ चाउचाउ पनि छ्या।
ओसेको छ। अब के गर्नु त नि, असारको बेलामा बिचराहरूले कहिले लिएर राखेको होला, डेट अफ भइसकेको होला भनेर भन्न चाहिँ नमिल्ने, तर खान त पऱ्यो, के गर्नु। अब बिजुली बिजुली बालेर है गाइस, के गर्नु त अब,
खानु पर्यो,
काम चलाउनु पर्यो।
उता घिउ त नहालौँ है।
ल गाइस, अब चाहिँ हाम्रो सबै पिकनिक सिकनिक खत्तम भयो, अनि हिँड्ने अब। डेटिङ सेटिङ सबै खत्तम भयो, खाइयो पियो। ल के पियो कहाँ, अब यता जानु हो? कसले कराउँछ? करायो भने पनि कान पक्रिम्ला न म तिमीहरूको लागि, होइन गाइस? मैले टक्कसँग घर हिँड्यो। उँधो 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 जाम है, उँधो।
ए रमाइलो फोनै फोन छ यो चलाउन
होला, अब फेरि कहाँ पुग्नु पर्ने रहेछ हौ पर। हेत्तरे।